राई सरलाई हाम्रो गोर्खाल्यान्ड च्यानलमा हार्दिक स्वागत छ।
धन्यवाद र नमस्कार सबै गोर्खा च्यानलका शुभचिन्तक, त्यहाँका सम्पूर्ण पदाधिकारीवर्गलाई।
वैशाखी वनमा फुलको श्रृङ्गार गीतले चर्चा कमाउनुभएका अशोक राईज्यू वास्तवमा के हुन्? यहाँले अहिलेसम्म सङ्गीतमा जुन निरन्तरता दिइरहनु भएको छ, अहिलेसम्म यहाँले कतिवटा गीतहरू चाहिँ बनाइसक्नु भएको छ?
अहिले 1900 अब हिसाब गर्नु पर्यो, 1900 अब हिसाब गर्नु पर्यो। त्यति बेला जब हार्मोनी समातेकोदेखि चाहिँ कुरा गर्नु पर्यो, मोटामोटी 1954 सालदेखि सुरु गरेको रहेछु। किनभने 55-56 सालमा कम्पिटिसनमा उठेको थिएँ। त्यति बेला मेरो चेलाहरू कुमार सुब्बा यिनीहरू होइन सबै त्यही दावा गेलमर यिनीहरू। त्यति बेलाको हिसाबले गर्दाखेरि अब हिसाब गर्दै ल्याउँदा त झन्डै मेरो खातामा हिसाब गर्दै ल्याएँ र अहिलेसम्म पछि धेरै सालपछि मलाई एउटा सुझाव दिनुभयो त्यो दाई अम्बर गुरुङले, कि अम्बर दाईले भन्थ्यो, अशोक हाम्रो यो जतिवटा गीत कम्पोज गरेर आएछ एकदम त्यो त नोटेसनसितै तिमीले एकदम फाइल गरेर राख्नु है, पछि हाम्रो छोराछोरी नभए भने गाउँको अब अथवा हाम्रो समाजको सङ्गीतज्ञ सङ्गीत सिक्ने भाइ बहिनीहरूले कमसेकम त त्यो नोटेसन बजाएर हाम्रो गीतहरू त चल अचल अवस्थामा ल्याइदिन्छ नि त, त्यसले गर्दा त्यो नोटेसन चाहिँ बनाएर राख्नु है भने साँच्चै नै बडा राम्रो कुरा हो। मैले बनाएको थिएँ दुई सय दुई झन्डै बनाउँदै बनाउँदै 217वटा, मलाई अलिअलि याद छ, 217 न 217वटा 1954 सालदेखिको हिसाब गर्दै ल्याउँदाखेरि त्यतिवटा गीतहरू नोटेसन खाता मेरो ठुलो थियो। तर दुर्भाग्यवश भने त्यो दुर्भाग्यवश 1986 सालमा एउटा आन्दोलन भयो, जो तपाईँहरूलाई थाहै छ। त्यो आन्दोलनले एउटा जिन्दगीभरिको कमाइ भनौँ मेरो सङ्गीतको, जिन्दगीभरिको एउटा इतिहास जो मेरा आउने पिँढीहरूको निम्ति राखिएको, जिन्दगीभरिको त्यो गीत सङ्ग्रह जो अम्बर दाईले भनिरहेको थियो त्यो नोटेसन सिकै जम्मै टिपिराख्नु भने त्यो गीतहरू मेरो घरै डढाइदियो। घर डढाउँदा त्यो सबैभन्दा प्रिय चिज मेरो त्यो नोटेसन खाता र त्यसमा श्री पारसमणि प्रधानले मलाई स्याबासी पत्र दिएको एउटा लेख पनि थियो, त्यो जम्मै डढेर गयो। र अहिले मैले यहाँहरूलाई पनि देखाएँ, जम्मै नोटेसन गरेर कतिवटा रहेछ भन्दा 47वटा जस्तो मात्रै रहेछ। त्यत्रो 257 77वटा गीतहरूमध्येमा 47वटा मात्रै रहँदा मेरो मन कतिको कचल्टिन्छ होला, म आफूलाई कल्पना गर्नु सक्दिनँ, म आफूलाई आफै भन्नु पनि सक्दिनँ, के भयो कसो भयो भन्न सक्दिनँ। यो जिम्मेवारी तपाईँ सम्पूर्ण दर्शकवृन्द र सम्पूर्ण मेरो कलाकार साथीहरूलाई जिम्मा दिन्छु। कस्तो हुन्छ होला यो 277वटा गीत डढेर जाँदा अहिले हालमा 47वटा मात्रै मेरो गोर्खा च्यानलका यहाँ पदाधिकारीहरूलाई मैले देखाएँ, 47वटा मात्रै नोटेसन भएको खाता यता देखाएँ, कतिको चित्त फाटेको छ होला, म यो कल्पना गर्नु सक्दिनँ। र जे मलाई यहाँ भन्नु लाउनु थियो मैले मेरो जनसाधारणको निम्ति यो कुरो चाहिँ यहाँबाट नै मैले भेटेकालाई देखेकालाई सबै हाला सुनाइसके, खोज्दा खोज्दै विश्वासहरू आफैलाई हराइसके, मझधारमा परेको छु, तारिदिने कोही छैन, तिमी पनि तर्की गए, मेरो बाँच्ने आशै छैन, समाउ भने आग छैन। किन यही गीतहरू सुन्यो विमल गुरुङले र दाजु तपाईँले यो गर्नुपर्छ, हाम्रो उनीहरूलाई कसैलाई थाहा छैन।
म तपाईँलाई निकाल्छु, यो क्रान्तिकारी सङ्गीतकार भएर निकाल्छु। यस्ता गीतहरू थिए। अशोक राईले गाउँदा जेल झन्डै बस्नु पर्यो।
कुनै समयमा कालेबुङमा श्री अशोक राईज्यूले सङ्गीत हाल्नुभएको गीत जब जीवनमा नुन छैन तब हाम्रो जुन छैन, जब पेटमा चारो रित्तो हुन्छ तब संस्कृतिको धुन छैन भन्ने गीत यहाँले हामीलाई सिकाउनु भएको थियो समूहमा। यसैले उहाँलाई क्रान्तिकारी सङ्गीतकार भनेर चिनिन्छ। र यस्तो क्रान्तिकारी गीतहरू गाउँदाखेरि यहाँको जीवनमा कस्तो कस्तो घटना भयो त्यस सम्बन्धमा केही सुनाइदिनुहुन्छ कि?
अब त्यो क्रान्तिकारी गीत भन्दाखेरि यो वास्तवमा म त्यति ठुलो त्यो क्रान्ति लिएर गर्नुपर्छ भन्ने एक एकवटा क्षेत्र एउटा माध्यम हुन्छ। तर अब मेरो माध्यम चाहिँ सङ्गीत भयो। सङ्गीत माध्यम गर्दाखेरि पहिला आफ्नो समाजको कुरा गर्नुभन्दा अर्को समाजको कुरा गर्नु चाहिँ म पहिला असल ठाने। त्यो चाहिँ बङ्गाली सम्प्रदायमा हेर्नुहोस्, बङ्गला सम्प्रदायमा क्रान्तिकारी गीत गाउनेहरू एक एकवटा घर घरमा छन्। त्यसमा प्रतिष्ठितहरू नाम कमाउनेहरूमध्येमा सलिल चौधरी, आरडी बर्मन, सचिन देव बर्मन, के अरे अर्को एकजना उत्पल दत्त, उत्पल लेन्दु रोय, यसरी नै धेरै धेरै आर्टिस्टहरू गणसङ्गीत, जनवादी गीत र यो गीतमा आउने कलाकारहरू उहाँहरू हुनुहुन्छ। र त्यसले गर्दाखेरि भने हाम्रो नेपाली समाजमा त खै के भन्नु, आफूलाई भन्नु पनि एक प्रकारको सरम लाज पनि लाग्छ। हामी त यसरी के अरे जनवादी गीत र प्रगतिवादी गीत र गणसङ्गीत गीत गाउनुखेरि त यहाँ त यस्ता साधारण मान्छे होइन, एउटा ओहदामा बसेको मान्छेहरूले पनि यसलाई त यो त कम्युनिस्ट गीत भन्ने कुराहरू आज लान्छना लाउनेहरू पनि छ। तर अब त्यसमा चाहिँ के भन्दाखेरि लान्छना लगायो भन्दा मैले भनेको थिएँ, हामीलाई घाम मनपर्छ, जुन पनि मनपर्छ, गरिबले सुख पाएको साह्रै साह्रै मनपर्छ भन्दा एकजनाले मलाई सोध्यो यो गीत साह्रै राम्रो लाग्छ भन्दाखेरि एकजना छेउमा बसेको एकजना प्रोफेसरले ए कम्युनिस्टहरूको गीत त यस्तै त हुन्छ भन्नु थाल्यो। मैले त्यति बेला ठक्क उसलाई जवाब दिइहालेँ, ठिकै छ, हामीलाई घाम मनपर्छ, जुन पनि मनपर्छ, गरिबले सुख पाएको साह्रै मनपर्छ भन्दा तिमीलाई के अरे गरिबले सुख पाएको मन पर्दैन भन्दाखेरि ऊ चुप लागेर सिद्ध बनाएपछि अब यस्ता व्यक्ति जो चाहिँ प्रोफेसर हो, उस त प्रोफेसरले त्यसो भन्दाखेरि त अन्त यस्ता प्रोफेसरले हाम्रो नानीहरूलाई के चाहिँ शिक्षा दिन्छ होला? मैले त्यति बेला मनन गरेँ, कल्पना गरेँ, हाम्रोमा यस्ता छन् भन्यो भने साधारण मान्छेहरू के होला? र यसैले मैले यसलाई गीतहरूलाई, जनवादी गीतलाई, प्रगतिवादी गीतहरूलाई हात बढाउने काममा गरेँ। र त्यस्ता गीतहरू मेरोमा धेरै नै छ, धेरै ठाउँमा प्रेजेन्टेसन गरेँ। अनि दार्जिलिङमा एकैपल्ट गराउने ठुलो इच्छा छ, त्यो म समय आएपछि गर्छु म निश्चय पनि। अनि यो गीत किन हामीले गर्नुपर्नेछ त्यो बारे पनि त्यति बेला नै घोषणा गर्नेछु। कालिम्पोङको उसको कलेजको प्रोफेसर हो। अहिले मलाई भाइचन्द्र सरले हो अन्त हाम्रो नानीहरू त कसरी पढाउँछौ हो तिमीले, यस्तो कुरो जवाब दिनु सक्छ, भाग्छौ भनेर भन्दाखेरि त अब भाइचन्द्र प्रधानले मुख जरुरी ओ भाइ यस्तो थियो प्रोफेसर। कराइरहेछु चिहानबाट बौरी उठ उठ बलभद्र अमर डम्बर बाबु, उठ रमणी धरती उघारी। रमणी कसलाई भनेको? सावित्री र इन्द्रेणीलाई। उठ रमणी भनेर जो सुभाष चन्द्र बोसलाई बचाएर राख्ने।
हजुर, हो
उठ रमणी धरती उघारी सहिद सिपाही उठ, बुझ्नुभयो? यस्ता गीत आज गोर्खा तपाईँहरूले राख्नुहुन्छ, च्यानल राख्नुहुन्छ भने गोर्खाले गर्ने काम होइन। है यसो कथा बसेर एक दिन भन्नु हो भने सम्पूर्ण कथा बताइन्छ। को कसको then थियो, अम्बरको then किन त्यस्तो भयो, शान्तिको कस्तो थियो, त्यो गोपालको कस्तो थियो, नारायण गोपाल किन गयो, त्यो यस्तो सब सब। र अशोक राई कसरी बाँच्यो त्यो ठाउँबाट? मलाई लास्टमा दलसिंह गतराज, दिपा गतराजको उदित नारायण झाको ससुरा, उसले मलाई बचाएर आयो।
बाबा
गाऊ कति गाउँछ गाऊ, तिम्रो पछि म छु। ऊ डिआइबीको सुपरिन्टेन्डेन्ट थियो त्यति बेला। अब त गाउनु सक्छु नि। अब त विशेष गरिकन हाम्रो आरोही साङ्गीतिक टोलीमा झन्डै 15-20 जना कलाकारहरू छौँ र हाम्रो उद्देश्य नयाँ आउने कलाकारहरूलाई पनि एउटा मञ्च दिने, एउटा तयारी गर्ने त्यो एउटा मञ्च हो। अनि यो आरोही साङ्गीतिक टोली हो र यसमा हाम्रा गायक गायिकाहरू बडै राम्रा राम्रा गायक गायिकाहरू छन्, जसलाई हामीले एकदम पुरा तरहले साङ्गीतिक विषयवस्तुलाई लिएर एउटा तालिम दिने चेष्टा हामीले धेरै गर्दै आएको छौँ। उनीहरूको गीत र मेरो गीत त म त्यति बेला मैले गाउनुपर्ने गीत बाहेक मेरो कम्पोज मैले रचना गरेका, मैले गीत सुरु गरेका पुरानादेखि नयाँ गीतसम्मलाई गाउने कलाकार यिनै कलाकारहरूले गाउनेछन् त्यो दिन। अनि प्रतिष्ठित गीतहरू गाउनेछन्। त्यसमध्येमा म प्रथम चाहिँ मेरो एउटा पुरानो चिनारी गीत जो यहाँहरूलाई पनि थाहै छ, वैशाखी वनमा फुलको सिँगार पातको क्रन्दन छ, नआउने भए भनिदेऊ प्रिय सम्झना साथी छ। यो गीत म यहाँहरूलाई राखेर सुरु गर्छु। वैशाखी वनमा फुलको सिँगार पातको क्रन्दन छ, नआउने भए भनिदेऊ प्रिय सम्झना साथी छ, सम्झना साथी छ। हावाको दल सरर उडे सन्देश के ल्यायो, जन्मेथे एक्लै मरुला एक्लै, रोइदिने को छ र, रोइदिने को छ र। वैशाखी वनमा फुलको सिँगार पातको क्रन्दन छ। विवल माया उजाडा मुहार तिमीले देखिनौ, न्याउल आई धेरै बेर रोयो तिमीले सुनेनौ, बिलोन मात्र हृदयमा मेरो मन फुलन सम्झ असिना आई झरेको फुल यहाँ पोकेछ र। वैशाखी वनमा फुलको सिँगार पातको क्रन्दन छ। कल्पना भित्र सपना देख्छु, तिमीलाई सम्झन्छु, ऐसलो खाई गाएको गीत सधैँ नै सम्झन्छु। अन्तिम बोली सुन्नु छ मैले, भनिदेऊ आउँदिन गएको दिन फर्केर अब कहिले पो आउँछ र। वैशाखी वनमा फुलको सिँगार पातको क्रन्दन छ। माफ गर्नुहोला, खै समय सालमा त बित्दाखेरि घोक्रो फुलाई फुलाई गीत गाउँथे, तर अहिले 82 वर्षको बुढो घोक्रो कस्तो भयो कुनी, तैपनि कोसिस गरेँ, चेष्टा गरेँ, तपाईँहरूलाई कस्तो लागेको छ कुनी। म यहाँहरूलाई विशेष गरिकन मेरो पहाडवासी दाजुभाइ दिदीबहिनी आमा बाउ मेरा गोर्खे सन्तानहरूप्रति यो एउटा तराई अञ्चलमा बसे तापनि भुल्न नसकिने एउटा गीत म सम्पूर्ण पहाडवासीहरूलाई समर्पण गर्दै यो गीत प्रस्तुत गर्छु। परम्परादेखि नै समरमा बाँच्न सक्छु, नबोलाए घर मलाई पाखैमा बाँच्न सक्छु। परम्परादेखि नै समरमा बाँच्न सक्छु। तिमीलाई चोट लागे टाढा बसी मरुन्छु, तिमी टाकुरामा पुग्दा खुसीले उफ्रिदिन्छु। केही पर जन्मन्दैमा तराईवासी भएछु, तैपनि टाढैबाट जिउ जान चढाउन सक्छु, जिउ जान चढाउन सक्छु। परम्परादेखि नै समरमा बाँच्न सक्छु। आमाको दुध नखाई सगरमाथा टेक्न सक्छु, नाला पानीको पानी बिना म पनि बाँच्न सक्छु। डम्बर बनी मरेको इतिहासलाई सोध, भत्केको नेपालीलाई मुटुभित्र राख्न सक्छु, मुटुभित्र राख्न सक्छु। परम्परादेखि नै समरमा बाँच्न सक्छु। अनि आज मेरै घरमा यसरी मलाई यसरी वार्तामा यहाँहरूले मलाई मौका दिनुभएकोमा हाम्रा गोर्खाल्यान्ड च्यानलका मेरा तीनजना सपुतहरू भाइहरूलाई म हार्दिक धन्यवाद चढाउँछु। फुलोस् फलोस् अनि गोर्खा जातिले बुझोस्, गोर्खा हाम्रो गोर्खाल्यान्ड च्यानलले के कस्तो गर्दरहेछन्, कस्ता कस्ता आइटमहरू प्रोग्रामहरू यसरी प्रस्तुत दिँदो रहेछन्। अनि यही विषयमा लिएर हाम्रा सम्पूर्ण गोर्खा दाजुभाइ दिदीबहिनीहरूले यसको साथमा काँधमा काँध हालेर यसलाई अगाडि बढाउनेमा ठुलो कम्मर कसिदिनु हुने।
हामीलाई घाम मनपर्छ, हामीलाई जुन मनपर्छ, यो गीत पनि हामीले कालेबुङमा तपाईँबाट सिकेका थियौँ र यो गीत हाम्रो गोर्खाल्यान्ड च्यानलका दर्शकवृन्दलाई गुनगुनाएर सुनाइदिनुहुन्छ कि?
हामीलाई घाम मनपर्छ, जुन पनि मनपर्छ, गरिबले सुख पाएको साह्रै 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 मनपर्छ। ए है साह्रै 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 मनपर्छ। हामीलाई घाम मनपर्छ, जुन पनि मनपर्छ, गरिबले सुख पाएको साह्रै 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 मनपर्छ। ए है साह्रै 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 मनपर्छ। कसले चाहेको छ र आज भोकै बसौँ भनी, कसको मनमा होला आज नङ्गै बसौँ भनी। कसले चाहेको छ र आज भोकै बसौँ भनी, कसले चाहेको छ र आज नङ्गै बसौँ भनी, नङ्गै बसौँ भनी, आए नङ्गै बसौँ भनी। हामीलाई मिठो मनपर्छ, खान पनि मनपर्छ, गरिबले सुख पाएको साह्रै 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 मनपर्छ। ए है साह्रै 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 मनपर्छ।
हामीले भारतीय नेपाली सङ्गीत फाँटका आइकन श्री अशोक राईसँग कुरा गऱ्यौँ अनि उहाँले आफ्ना मनका पीडाहरू पनि बताउनुभयो। र अशोक सर, आज हामीसँग हाम्रो गोर्खाल्यान्ड च्यानलसँग कुरा गरिदिनु भयो, यसको निम्ति तपाईँलाई धन्यवाद ज्ञापन गर्छौँ। तपाईँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्छौँ। धन्यवाद।
हाम्रो गोर्खाल्यान्ड च्यानललाई युट्युब अथवा अन्य अन्य जग्गाबाट तपाईँहरूले सेयर गरिदिनुपर्छ, लाइक गरिदिनुहोस्। यही भन्दै तपाईँहरूसँग बिदा लिन्छु।